Welcome back to my channel. Title र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामी चाहिँ यहाँ मालिङको यता माथिपट्टि एउटा गोलो घर, के भन्छ त्यसलाई I don't know, गोलो घर छ, त्यहाँ चाहिँ यसो हेर्न जाउँ। आज संविधान दिवस बिदाको दिन, यसो माथि जाउँ भनेर निस्किँदैछौँ। हेरौँ अब सिधै मोटो भ्लग सेटअपमा भेटौँ है त।
अल राइट गाइज, म चाहिँ बाइकमा आइसकेँ, अब यहाँबाट माथि जाउँ। आन्टी खै छ है, आजको भिडियो के कस्तो हुन्छ अलि प्रिप्लानै भएन क्या त्यहाँ जाने भन्ने। बहिनी आएको थियो अनि यसो के कोठामा बसिरहनु भनेर घुमाइदिउँ न त भनेर लिएर जानु लागेको, यहाँ आइपुगेका रहेछन् है। ल अब चाहिँ जाउँ है यहाँबाट यिनीहरूलाई पनि लिएर। खास यसरी हिँड्न चाहिँ नहुने हो है, अब के गर्नु, नजिकै हो, पुरै सेफ्टीको साथ हिँडेको छु म। हिँडिरहेको बाटो भएको भएर तिनैजना गइएछ हामी चाहिँ। तर अब बाटो चाहिँ यस्तो ग्राभल गरेको उकालो बाटो छ, त्यही भएर अलिक तान्दैन कि भन्ने पिर हो, तैपनि RTR 200 को पावर चाहिँ छ। ल यहाँ बाटो अलिक खराब छ गाइज है, के गर्ने। ए बनाएको रहेछ, बनाएको रहेछ। ल यहाँनिर डर लागेको थियो, बनाइदिएको रहेछ है। यहाँबाट क्यामेरामा देखिएछ देखिएको छैन, आँखाले चाहिँ देखिएछ है। हामी जाने ठाउँ त्यही अगाडि हो, देख्नु भएको छैन होइन, त्यही अगाडि हो हामी जाने चाहिँ। ल यहाँबाट चाहिँ दुईवटा बाटो छ क्या गाइज। खै यहाँबाट यो सिँढी सिँढी बाटो हिँडेर जान नि मिल्छ अरे होइन। ल हामी चाहिँ यो बाटो जाने कुरा भयो गाइज है, अब हिँडेर जाउँ त्यहाँसम्म माथि चाहिँ। म बाइक यतै पार्किङ गरिदिन्छु शीतलोमा, यहाँ राखिदिउँ बाइकलाई चाहिँ। ल अब भने यो बाटो हिँडेर जानु पर्यो है।
ल गाइज, यहाँ बाइक चाहिँ यहाँ पार्किङ गरिदिएँ मैले है। यहाँबाट अब यो बाटो चाहिँ हिँडेर जाउँ हामी। ऊ बहिनीहरू उहाँ पुगिसके है। ल अब उकालो पैदल यात्रा हो केही समय चाहिँ। के भइरहेछ?
थकाइ
थकाइ लाग्यो
थकाइ लागिरहेको जत्रो भइसक्यो नि।
हो? ल थकाइ सँगसँगै भ्यू पनि फेरि राम्रो देख्न पाइन्छ यहाँ चाहिँ। लुक एट this guys, उकालो चढ्न गाह्रो भए पनि यहाँबाट फेरि भ्यू चाहिँ अल्टिमेट देखिँदो रहेछ क्या। एउटा यहाँबाट एउटा सिनेमेटिक हेर्नुहोस् है त। बाटो देखाउने मान्छे अगाडि हिँडिरहेछन्। भ्यू त कति राम्रो देखिने कि गाउँ हेर्न देख्न सक्नुहुन्छ होइन, ए वान देखिँदो रहेछ भ्यू चाहिँ। लुक एट this होइन। तर बाटो पो कहाँ आयो कहाँ आयो जस्तो भयो कि। तर यो बाटो होइन, यो घाँस काट्न जाने बाटो हो। मेरो सिक्स सेन्सले त्यही भनिरहेछ। हामी चाहिँ जङ्गलमा हराए जस्तो लाग्यो, कहाँ आयो बाटो नामो निशानै छैन है। भन्नाले कहाँ जानुपर्ने हो नै थाहा भएन कि। यहाँबाट माथि पनि कता, ए यहाँ चाहिँ यस्तो राम्रोसँग घाँस रोप्नु भएको रहेछ कि, देख्न सक्नुहुन्छ मेरो पछाडि है। यता फेरि भगवान भन्दैछन् बाटोले। अब के गर्ने त, बाटो नचिनेपछि यस्तै हो कि रोड रोडै जानुपर्ने थियो है, हिँडेर जाने भनियो, त्यही भएर यस्तो भयो। के भयो घुम्न आउनेहरूको, के भयो घुम्न आउनेहरूको हालत, बाटो नचिनेर है। हामीले चाहिँ यहाँबाट नि बाटो चाहिँ छैन गाइज, त्यो गोलो घर कहाँनिर हो कन्फ्युज भयो कि। यहाँ कुनाबाट अलिकति बाटो चाहिँ छ, हेरौँ कता गइन्छ। त्यो त होइन, यहाँबाट यताबाट जान मिल्दो रहेछ।
बल्ल तल्ल अलिअलि बाटोको मेसो चाहिँ देखियो है। अब चाहिँ हल्का आनन्द भयो, पसिना पसिना हालत खराब, कहाँ के भन्ने कुरा मेसो नपाएर होइन। ल एउटा यहाँ आइपुग्यो, यहाँको एउटा सिनेमेटिक हेर्नुहोस् है त।
गाइज यो चाहिँ के हो रे भन्दाखेरि यहाँबाट चाहिँ एउटा गुरुङ समुदायको भाइ खलकहरू चाहिँ यहाँबाट चाहिँ नेपालभरि स्प्रेड भएको, जुन एउटा गुरुङभित्रको पनि स्पेसिफिक जात हुन्छ, उहाँहरू चाहिँ यहाँबाट स्प्रेड हुनुभयो अरे। उहाँहरूको यो रैथाने स्थान, उहाँहरूको पुरानो ठाउँ भएको भएर उहाँहरूले चाहिँ यसलाई एउटा म्युजियमको, उहाँहरूको एउटा स्थानको रूपमा चाहिँ खडा गर्नुभयो अरे भन्ने मैले जानकारी पाएको थिएँ होइन। अब वास्तविक कुरो के हो, यदि कसैले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि यसको बारेमा केही थाहा छ भने कमेन्ट गरिदिनु होला। यसको बारेमा चाहिँ मैले अघि बुझेअनुसार चाहिँ त्यही हो भन्ने कुरा बुझेँ। गाइज हामी अब यहाँबाट निस्किन्छौँ। देखिहाल्नुभयो होला, फोटोसोटो खिच्यो। यदि यो फोटोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ म मेरो इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु होइन। अनि त्यही हो, अब पछाडि ब्याकग्राउन्डमा घर छ, यहाँबाट चाहिँ यसो रिफ्रेस पनि भयो आज बिदाको दिन। अब गाइज हामी यहाँ चाहिँ 1-1.5 घन्टा टाइम बिताएर अब चाहिँ निस्किन लाग्यौँ। भिडियो यहाँसम्म हेरिदिनु भएको छ भने लाइक गरिदिनु होला है। आजको भिडियो चाहिँ के कस्तो भयो कमेन्ट छोडिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै आजको यो भिडियो यहीँ अन्त्य गरौँ है त। ल, see you soon, see you on next video.